सत्ये सत्यवती नामा त्रेतायन्तु तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपाल की पुरी। स्कट नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकवृन्द महानुभावहरूमा म व्यासाचार्य भुवन गुरुको तर्फबाट जय श्री कृष्ण। देश तथा विदेशमा बस्नुभएका तमाम आध्यात्मिक, सामाजिक, सांस्कृतिक र पर्यटक क्षेत्रहरूमा यहाँहरूले जुन लगाव लगाउनु भएको छ, इच्छा राख्नु भएको छ, चाहना गर्नुहुन्छ, प्रेमी हुनुहुन्छ, मातृभूमि प्रेमी हुनुहुन्छ, यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु। यही 2076 मङ्सिर 8 देखि 16 गतेसम्म झापा जिल्लाको गौरादह क्षेत्रमा एउटा विशाल आध्यात्मिक सांस्कृतिक पर्यटन महामहोत्सव 2076 को आयोजना गर्दैछौँ। मानव धर्म सेवा समितिको र स्थानीय नगरपालिकाको र विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको यो महोत्सव विश्वमा रहेका छरिएका आध्यात्मिक, सामाजिक र सांस्कृतिक पर्यटकहरूलाई नेपाल भित्र्याउने यो उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गर्दैछौँ। नेपाल सरकारले 2020लाई भ्रमण वर्षको रूपमा मनाउन लागिरहेको यो महान अभियान, यो सङ्कल्पलाई हामी नागरिकहरू, हामी सामाजिक अभियन्ताहरू, हामी व्यासाचार्यहरूले पनि यसलाई सफल पुर्याउनको लागि हाम्रो पनि एउटा जिम्मेवारी रहन्छ भन्ने कुरालाई आत्मसात गर्दै त्यो बोधका कारणले नै हामीले यो कार्यक्रमको आयोजना गर्दैछौँ। सत्य सत्यवती नामा त्रेतायन्तु तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपाल की पुरी। सत्य सत्यवती नामा त्रेतायान्तु तपोवनम। हामी जुन भूमिमा बसेका छौँ यो भूमि यति पवित्र भूमि रहेछ, देवभूमि रहेछ, स्वर्गका देवताहरूले पनि प्रशंसा गर्ने भूमि रहेछ। स्वयं वेदव्यासजीले हाम्रो शास्त्रमा पनि लेख्नु भएको छ, स्कन्द पुराणमा लेख्नु भएको छ, सत्य सत्यवती नामा, जुन भूमिमा हामी बसेका छौँ यो भूमिलाई सत्ययुगमा सत्यवती नामले चिनिँदो रहेछ। सत्य सत्यवती नामा त्रेतायन्तु तपोवनम, त्रेतायुगमा तपोवनले चिनिँदो रहेछ। द्वापरे मुक्ति सोपानम, द्वापर युगमा मुक्ति क्षेत्रले भने कलौ नेपाल की पुरी, कलियुगमा नेपाल नामले चिनिनेछ भनेर स्वयं आजभन्दा लाखौँ वर्ष अगाडि हाम्रा ग्रन्थहरूमा लेखिएको श्लोक हो यो। भनेपछि हामी कस्तो भूमिमा जन्मेका रहेछौँ हेर्नुहोस् त। यस्तो भूमिमा जन्मेर हामीले पुण्य कर्म गर्न पाउनु, सत्कर्म गर्न पाउनु, परोपकारीका कर्महरू गर्न पाउनु यो त देव कार्य हो। आज हामी यो नेपाल भूमिमा जन्मेर विश्वलाई शान्तिको सन्देश दिन पाइरहेका छौँ। भगवान महामानव गौतम बुद्धले अहिंसा परमो धर्म भनेर यी खालका बाणीहरू बोल्नुभएका कुराहरू, पञ्चशील सिद्धान्तका उपयोगी विश्व मानव उपयोगी कुराहरू यही भूमिबाट शङ्खनाद भयो। भगवान कपिल देवले माता देवहूतिलाई अष्टाङ्ग र साङ्ख्यको दर्शन दिनुभयो यही भूमिबाट। भगवान श्रीरामले बाण हानेर प्रकट भएकी बाणगङ्गा नदीको सभ्यता यहीँबाट। विदेही राजा जो स्वाभिमानी सिद्धान्तले मात्र राष्ट्रको समृद्ध हुन सक्छ भन्ने सोच र सङ्कल्प लिनुभएका महामहिम जनक राजा प्रकट भएको भूमि, सभ्यता माता सीताको प्रकट भएको भूमि, यो नेपाल भूमिमा त एक एक प्रत्येक पाइला जति पाइला हामी हिँड्छौँ त्यति नै सिद्ध भूमि, देवभूमि हो यो भूमि, यो माटो। विश्वभरि रहनुभएका आध्यात्मिक प्रेमी महानुभावहरू हजुरहरू नेपाल आउनुहोला, हामीले यही आह्वान गर्न चाहन्छौँ। नेपाल किन आउनुपर्छ त? नेपाल भनेको हामीहरू विश्वको जुनसुकै ठाउँमा गएर बसे तापनि यदि नेपाल भूमिमा आएर एकपटक स्पर्श गर्यो भने पनि जन्मान्तर सहस्त्रेण यत् पापं समुपार्जितं तत्सर्वं नाशमाप्नोति पुण्यभूमि प्रदर्शना।
तत्सर्वं नाशमाप्नोति नेपाल भूमि प्रदर्शना। जन्मान्तर सहस्रेण यत् पापम समुपार्जितम। जन्म जन्मान्तरका यदि पापहरू रहेछन् भने पनि एकपटक नेपाल भूमिमा आएर स्पर्श गर्यो भने तस् पापम सर्व नाश भनेर बताइएको छ। नेपाल भूमिमा स्पर्श गर्दा पनि सारा पापहरू नष्ट भएर जान्छ। पाप भनेको केवल आँखाले देखिने कुरा होइन। पाप भनेको त हामी भित्रका कौरवहरू हुन्। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य रूपी यी कौरवहरूले जीवनमा कहिले पनि हामीलाई सुखको अनुभूति गर्न दिएका छैनन्। कहिले पनि सकारात्मक सोच र विचार हामीमा आउन सक्दैन, मौलाउन सक्दैन। किन त भन्दा त्यो पापको कारणले गर्दा हो। त्यो पापहरू नष्ट गराउन कहाँ आउनुपर्छ त भन्दा नेपाल भूमिमा आउनुपर्छ। यो सिद्ध भूमि हो, यो साधना भूमि हो। यदि नेपाल भूमिमा आएर थोरै भए पनि हामीले परोपकार पुण्य कर्म गऱ्यौँ भने सम्पूर्ण यी कौरवहरू नष्ट भएर जान्छ। अर्थात् हामी भित्रका नराम्रा कुवृत्तिहरू, कुभावनाहरू सम्पूर्ण नष्ट भएर हामी स्वच्छ भएर जीवनयापन गर्न सक्दछौँ। जय श्री कृष्ण।